मैले भनिसकेँ लीला लेख्ने हो भनेर।
के थाहा त्यहाँ बाबाले फोटो हान्नु भयो कि?
रोजको फुल होइन फोटो।
अलि नजिक गर्दै आउनु बाबा, मम्मीतिर भन्नु।
हाम्रो पो खिच्नु भएको
तपाईँले यसले दुखायो?
दुख्दो रहेछ, कम कम गरेर।
ए कसले हो दाइ धेरै?
मैले खुसी खुसी पठाउँछु कि सन्तोषसित पठाउनु पर्यो भने।
किन एक्लै पनि जान्छु नि म, बाटो नचिनेको छैन, गाडी अब भमिट आउँदैन। ए
अचम्मको कुरा गर्नुहुन्छ के?
गाइस तपाईँहरूलाई थाहा कि नै भालेले फुल पार्छ भनेर हाम्रो घरतिर त भालेले पनि फुल पार्दो रहेछ। सो यस नमस्ते guys, welcome back to my new video.
hello hi, म आउँदैछु मेरो छोरीको भ्लगमा। फेरि पनि अहिले हामीले अझै एउटा सरप्राइज दिँदैछौँ एकछिन पछिमा। ल
हेर्दै गर्नुहोस् ल। स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ मैले एउटा भ्लग भ्याएर फेरि अर्को भ्लग स्टार्ट गरेँ, किनकि अब म चाहिँ बाहिर जान लागेको, अब के कामले भनेर त अहिले म तपाईँहरूलाई सुनाइ नै हाल्छु।
यहाँ आन्टीहरूले यहाँ लसुन लगाउँदै हुनुहुन्छ।
हाम्रो आन्टीहरू त काम धेरै गर्नुहुन्छ क्या, अब अहिले पछि देखाउँछु, अहिले देखाउँदिनँ। अनि बाबाले चाहिँ हाम्रो लक्ष्मणले चाहिँ त्यो मदर्स डेमा दिएको कुर्ता, अब यति सानो छ र बाबा मेरो शरीर।
डबल छ नि।
ए लक्ष्मणले चाहिँ मलाई मदर्स डेमा दिएकोवाला कुर्ता गराइदिँदै हुनुहुन्छ। मम्मीले चाहिँ त्यो अन्डा जम्मा गर्दै हुनुहुन्छ गाइस, त्यो अन्डाले बच्चा पाउँछ नि त, त्यही भएर। अनि यहाँ चाहिँ हाम्रो सब्जीको लागि यहाँ सुकुटी, अनि यहाँ यो रेडी भए।
बुढो आएको छोरी आएको अन्डा बनाएर खुवाउने कुरो छैन, खालि चल्ला चाहियो चल्ला चाहियो चल्ला चाहियो। सन्तोषले मासु खान छोड्नु भएको छ, मासु खाने कसले हो?
अब खाने बाबाले र मैले हो।
अब
मलाई पनि अहिले सन्चो छैन गाइस, रातो मासु धेरै धेरै भएर।
म पनि लाउर जाँदैछु।
अब ड्याडीको पनि बिस्तारै बिस्तारै जाने दिनहरू आए। अब यो घरमा बिस्तारै बिस्तारै सबैजना रित्तिँदै हुनुहुन्छ। अब एउटा उ त्यहाँ चोक्को माइजू पनि जाने,
रूपा परियार।
रूपा परियार उहाँ पनि जाँदै हुनुहुन्छ गाइज। अनि म जान्छु दुईजना, बाबा जानुहुन्छ तिनजना, समीर चारजना, आकाश पाँचजना, खैसरा आन्टी छजना। आमा एउटै घरबाट छजना भएपछि त अनि तपाईँहरू त एक्लै हुनुहुनु भयो त है मम्मी?
म पनि अस्ट्रेलियाको भिसा लगाउँदैछु।
कहिले मम्मी?
मेरो पनि आउँछ होला अब 1-2 महिना।
ल ल राम्रोसँग जानु होला, न माया नमार्नु होला, मलाई एउटा आइफोन पठाइदिनु होला है।
जम्मा एक बोरा पठाइदिने मैले त।
अँ का। अनि यहाँ चाहिँ हाम्रो बाबाले अस्ति लगाउनु भएको साग उम्रेन छ बाबा, तपाईँले लगाएको त के आएर लाउनु भएछ के गर्नु मलाई थाहै भएन कि। अनि यहाँ चाहिँ हाम्रो दुईवटा आन्टीहरूले चाहिँ यहाँ लसुन लाउनको लागि यहाँ खन्दै हुनुहुन्छ गाइस, कति मेहनत गर्नुहुन्छ देख्नुभयो। यता सागलाई कसले यो गीतको धुना काम गरेको आबी झुटै नबोली भन, कसले हो? कसले आन्टी? कान्छी आन्टीले हिजो गाइस। खै त मोबाइल गीत घन्काएर पुरै भाटा के?
फुल पठाउने अरे क्या अङ्कललाई? बिउला माया फुलै फुलको भने फुल पठाउने अरे के इन्डिया?
कुन फुल आन्टी? मखमली। मखमली फुल त दाजुभाइलाई अघि पठाउनु। ल ल मैले एक झोला टिपेर राखिदिन्छु, पठाइदिनु है भोलि बिहानै। भोलि बिहानैको बसमा पठाइदिनुहुन्छ। उहाँहरू चाहिँ धमाधस काम गर्दै हुनुहुन्छ। हामी फेरि घरमै किर्स्यो कि अर्ग्यानिक अर्ग्यानिक गराउनुहुन्छ क्या हाम्रो आन्टीहरूले फेरि जे चिज पनि। छि अब गाउँै गनाउँछ, यही नजिक आएर त गनाएको रहेछ नि है आन्टी। गाइज अब चाहिँ हामी बराड जान आँटेको, किनकि हाम्रो चाहिँ थोरै काम छ आज बरघाटमा चाहिँ। बराडमा चाहिँ थोरै काम छ। सामान एकजना चाहिँ मलाई भेट्न आउनु भयो, त्यही भएर सामान लिन जानु छ, त्यही भएर हो। ल तपाईँहरू राम्ररी काम गर्नु होला होइन, अब के भन्नु त होइन र।
हो
हो
खै त नि हेल्प गर्छु भनेको नि त।
अँ त नि खै दिनु त आन्टी, म हेल्प गर्छु एकैछिन, दिनु न एकैछिन, म हेल्प गरेर गइहाल्छु। मेरो हेल्प फेरि अर्को अर्ग्यानिक खाले हेल्प हुन्छ कि। अब म रेडी भइसकेँ गाइज यसरी। ए मैले खनेर त अबे आन्टी हेर्नु त खजुर ए यता आइज, मारिन क्या मैले त, मऱ्यो। मर्छ खुब, अहिले मैमा टोक्न आयो भने त आमा यसले त मलाई छोड्दैन, मैले यसलाई घाइते बनाएरै छोड्छु गाइज।
तोलाको के मछे
गाइज म चाहिँ आन्टीहरूलाई हेल्प गरिरहेको छु। मैले कति हेल्प गर्छु क्या है आन्टी? मैले अघि आन्टीलाई म फोनमा बोल्दा बोल्दा हेल्प गर्छु आन्टी भने चाहिँ, त्यही भएर अहिले मैले हेल्प गरेँ कि गाइज। देख्नुभयो म कति जाति छु, म ज्ञानी छु, त्यही भएर मलाई यहीँ राख्नु, मलाई पर नपठाउनु भन्ने क्या अझ।
त्यही भएर यहीँ राख्न खोज्नु भयो आन्टीहरूले।
अँ त नि, त्यही भएर चाहिँ मलाई
गाउँमा सानो परेको रहेछ।
चाहिँ आन्टीहरूले चाहिँ अब पोखरा नजा यहीँ बस होइन आन्टी भन्नुभयो। अब म पनि हुन्छ त नि भने, तर अब हुँदैन किनकि अब जानुपर्छ होइन आन्टी। ओ भन्नु हुँदो रहेछ। आफूहरू चाहिँ माइत जानुभयो भने 2 दिनमै आउनुहुन्छ, मलाई चाहिँ सुनाउनुहुन्छ भन्ने।
आफ्नो घर बिगार्न भएन नि त।
ए म पनि जान्छु त्यसो भए, म नि आएको 1 महिना भयो, मेरो नि त घर बिग्रिन्छ नि बरा।
होइन त अन्त धेरै टाइममा आउने हो नि त।
ओ तपाईँहरू पनि त धेरैमा आउनुहुन्छ नि।
हामी त
यस्तो हेर न मलाई सरासर गलत ठहराउन खोजेका यिनीहरूले गाइज। मलाई किनभने खैसर आन्टीले यस्तो गर्ने यस्तो भन्ने प्याज चलाएर हो, यही लौराले सुम्ला बस्ने अरे हान्छु के अरे मैले। यही लौराले बढी बढी बोल्दाखेरि त सुन्नुभयो मम्मी के भन्नुभयो?
आफू माइत गएको 2 दिन आउनु भयो भनेको त मेरो त घर बिग्रिन्छ, आफ्नो घर हेर्नु पर्यो नि अरे। बर
तिमी पनि त सन्चै राम्रै भएको भए तिमीलाई पनि यत्रो दिन कहाँ राख्थ्यौँ त नि हामीले, तिमीलाई त नसक्ने भएर अब
तेरो घर बिरिन जस्तो भयो तेरो लोनलाई बोलाएर जान त।
अवस्था त्यस्तै भएर पो हामीले यहाँ ल्याएर राखेको।
मैले खुसी खुसी पठाउँछु कि सन्तोषसित पठाउनु पर्यो भने।
किन एक्लै नि जान्छु नि म, बाटो नचिनेको छैन, गाडी अब भमिट आउँदैन।
मैले त एक्लै जान त एक वर्ष भए पनि दिन्न अब त।
हो दिनु है बाबा, म त एक्लै जाने हो।
आफ्नो दुलासित ट्याप्पा आडामा बसेर कोल्ड ड्रिङ्क प्याप्सीहरू खाने, अच्छा खासा होटलमा बसेर मासुसँग दाल भात साग चटनी।
मलाई त बुढाको गाडी त बमिट आउँछ कि बाबा, म त बसमा जाने हो। ल पर्दा पो त्यस्तो गर्ने, बिहा भइसकेपछि किन नाटक गर्नु पर्यो? म त एक्लै जाने हो बसमा, बुढा त्यतै बस्छन्, म यतैबाट जाने हो। परेन नै नआउनु, फेरि तपाईँ फेरि लिन आउनु होला ससुराको कुरो। गाइज यहाँ चाहिँ बाबा चाहिँ यहाँ फोहोरहरू जलाउँदै हुनुहुन्छ। हेर्नु माइजू मात्नु भयो भने यो लौराको सुम्लो हुने गरी हान्छु मैले। हेर्नु नमात्नु, नमातिकन काम गर्नु। यहाँ काम गर्नुभयो, बाबा नि काम गरेर बस्नुभयो, उहाँ काम गर्नुभयो, उहाँ खालि मोबाइलमा बोलेर बस्नुभयो। बुढासित धेरै बोल्नु हुँदैन कि लभ पर्दा बोयफ्रेन्डसित बोल्ने होइन बाबा?
माइजूको बेला ल पऱ्यो नि त।
हो माइजू, लभ परे नलजाउनु के, बुढेसकालमा परेको लभ झन् राम्रो हुन्छ।
बोल्नुपर्छ।
यो आन्टीले अरूलाई भन्न पाएपछि बाँकी छोड्नुहुन्न। आफू तपाईँ अस्ति अङ्कलसँग फोनमा बोल्दा किन रुनु भएको भन्नु त?
असक लाएर
यस्तो रे म त तिमी कहिले आउँ जस्तो भयो अरे अझ।
यसरी मैले त बिजेत नगर है।
हो कि नै ल भन्नु न।
ढलो केटो ठाउँको ठाउँ होला।
अनि अङ्कलले फेरि ए बर किन आत्तिहरू तिमी आउनु बेला भयो त भन्नुभयो।
एक महिना खाना आत्ति होला नि भन्छ, खालि त्यही भन्छ।
होइन होइन गाइज, मैले मजाक गरेको।
म डर डर लाग्छ त्यो हजुर घर बसुन्जेली बिहामा बेलुका दौडाएर अलि दुब्ली बनाउनु त।
खासमा रोएको त कान्छी आन्टी हो कि, सुमन अङ्कललाई भिडियो कल गरेर यस्तो भन्नुभएको, दाई पनि आउनुभयो, अब खैसरा दिदी पनि जाँदै हुनुहुन्छ, बुढो तिमी नि आऊ भन्नुभएको है कान्छी आन्टी।
यसले त भन्छ मैले त्यसो।
हेर्नु त कान्छी आन्टी, उहाँले त भन्नुहुन्छ अरे क्या, सबैले भन्छन् यहाँ कसैको नसुनेर मात्र यहाँ भन्ने हो भने बुढासित बोल्दा सबैले तिम्रो याद आहा सानो भन्छन् सबैले।
मैले त कुनै दिन पनि भनिनँ यत्रोसम्म नि त।
मैले भन्छु
तेरो मम्मीले त झन् भन्दै भन्दैनन् कहिले पनि।
भन्नुभयो तपाईँ अर्कोसँग लाग्नुभयो त्यही भएर नभन्नु।
होइन अर्कोसँग लागेको होइन, तिमीहरू त कहिले आम्ला चाहिँ भएको छ, तिमीले बनाएको कहिले खाम्ला चाहिँ भएको छ भन्छु।
त्यो सिर्ती हेर्नु कति दौड्यो
तर मम्मीले होछ नि त आउनु नि त भनेर यताउति होइन आउँ घर आउनु त भन्छन्, तर तपाईँको याद आएको छ त कहिल्यै जिन्दगीमा यत्रो वर्ष भयो अँ भन्दैन।
हजुर भन्नुपर्छ कि मम्मी के को नभन्ने? खैसरा आन्टीले सबैको सुन्नुभयो हो कि नै?
भन्नुहुन्छ के नभन्ने हो?
कहिले भन्नुभयो त नि?
फोन गर्दाखेरि जहिले पनि।
पर्मार टकाएर
ए फोन गर्दा जहिले भन्यो, तपाईँ सुनेर बस्नुहुन्छ बाहिर आएर।
म त बाबाले फोन गरेर धेरै जस्तो यतै हो।
जुनगिरी खैसर आन्टी ट्याप्प ट्याप्प
गाइज उहाँहरूले चाहिँ अब कसको बुढाले के भन्नुहुन्छ, कसको बुढाले के भन्नुहुन्छ भनेर सोधिरहनुहुन्छ।
एक खेप बोल्यो अनि हिँड्यो।
सो त्यही गाइज अब चाहिँ समीर आउँछ, समीर आएपछि जानुपर्ने हुन्छ।
आफू 1.5 घन्टा बोल्छिन्, हामी एकैछिन बोल्दा आउँछन्, झाटीपिटी जति बेला नि बोल्न पर्ने भन्ने नि हिँडिहाल्नु।
अस्ति भैलो खेल्नु नभइकन अङ्कलसित बोलेर बस्नुभएको गाइज दिउँसभरि 5-6 घन्टा लाएर लगातार अङ्कलसित।
हो नि त।
हो हामी कति भैलो खेल्यौँ आन्टी त खालि अङ्कलसित बोलेर बस्ने, अनि हामीलाई रिस उठेर हामी त त्यो दिन छिटो आएको भन्ने। सो गाइज त्यही हो, अब चाहिँ समीर आउँछ, बाबालाई पहला लागेर छिटो आउनु भएको त्यो दिन चाहिँ गाइज हामी चाहिँ भैलो
मलाई हो क्या रिस उठेर त्यो दिन छिटो आएको,
बाबालाई त बेसरी हेर्छ बिचरा, थाहा पाउन नसकेपछि त अब के गर्ने?
अरूले अरू जिस्काउँदा लाताले ज्वाइँ जिस्काउँछ भने जस्तो हाम्रो खैसर आन्टीले खालि जेठाजुको बिल्ला हान्नुहुन्छ। सुन्नुभयो के भन्नुभयो? तपाईँलाई त त्यो दिन बेसरी पहला लाग्थ्यो अरे।
के भएर आइस दाइ भनेनन् कि लत्ते म आएको डराएर हिँड्ने भए
अब बोल्न आउने हो नि त डर लाउँछ भो।
कता थर्काउनु भयो, उता जाऊ भनेको भन्नुभयो भने होइन।
अब फर्काउनु भयो भने।
यता उता छेर्दा छेर्दा आत्तिएर यता यार छेरिदिन्छ कि भनेर लत्तै हिँड्ने भए नि।
गाइज हामी चाहिँ आइसक्यो। मैले जस्तै हान्नु कि ड्याडी?
यसरी हान्नु
त्यति ठुलो ह्यान्डराइटिङ हुँदैन है दाइ।
यसरी हान्ने कि राम्रो देखिन्छ नि त, ठ्याक्क टाढाबाट देखिन्छ। अनि त्यसपछि यो ट्याटु हानिसकेपछि फेरि अन्त हेर्न पाइँदैन फेरि, कतै अन्त अन्त हेर्न पाइँदैन फेरि,
कता अन्त हेर्ने, कता अन्त कता हेर्ने,
अरू केटी हेर्न पाइँदैन।
अन्त कतै हेर्न पाइँदैन फेरि।
अन्त हेर्दै अन्त उसको नामै किन लेख्थे अन्त?
त्यही त नि, अब यो त चट्ट लेख्ने, अब ट्याक्क होइन हो नि, यो ट्याक्क
हेर्न
यो
हानिसकेपछि
पाइँदैन।
जिन्दगीकै चिन हो त।
अब ट्याक्क यहाँ अझै यहाँ अझै मेरो प्यारो बुढी पनि लेखिदिनु पर्ने हो न,
अब
अँ त नि, त्यही लेख्दै नि हुन्छ।
भएन क्या। लीला लीला को लीला को लीला होइन, रामलीला पो हो फेरि।
अँ त नि भाइ बाबा, लीलाको नाम त अरू पनि हुन्छ।
यहाँ लीला छ, पछि के पनि रामलीला छ।
अँ त नि, त्यस्तो गर्नुहुन्छ कि नै?
भएन। शिव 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 शिव।
रमाइलो गरिदिएको कि रमाइलो गरिदिएको। ल ठिक छ, यो ठिक छ होइन त। यतिको चाहिँ ट्याक्क देखिरहनु पऱ्यो होइन।
हो बाबाको हात दुख्छ।
यो सानो हुन्छ, यतिको हानेपछि टाढा टाढैबाट देखिन्छ। ओइ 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 के गर्यो?
ए बाबा बाबा गाइस बाबाले चाहिँ अब ट्याटो हान्नुहुन्छ। तिमी ट्याटो हान्ने कि नै?
मैले हानिदिउँ कि अब तेरो नाम हान्ने भनेको हल्का मिल्दैन क्या, नि त्यो अट्दैन नि त्यहाँ हानिदिनु।
कसको? चारवटा अक्षर मात्र हुन्छ, लेख्न मन लागेको भए नि त बाबा। जब चारवटा हो कि चारवटा हो यहाँ लेखेँ मेरो त।
अँ यहाँ
यस्तोमा
यहाँ समीर लेखेँ बाबु तैँले यहाँ।
मम्मीको फोटो हान्ने अँ
मलाई लास्टै मनपर्छ कि त यस्तोमा समीर लेख्न।
विदेश नजाउँ धरी केही लेख्ने होइन, मरिदिन्छु म।
होइन कि एकचोटि अर्को वर्ष जान्छ अनि गएर आएपछि लेख्छ होइन।
कपाल काटेर चोर जस्तो के हो राम्रो
कस्तो राम्रो देख्छ तँलाई कपाल नकाट्दा भन्दा काटेपछि राम्रो देखियो।
यो बत्ती
अनि गाइज यसले चाहिँ यहाँ तिम्रो चाहिँ मलाई चाहिँ यसको चाहिँ कपाल काटेर यत्तिकै आएको थियो, यहाँ कपालै कपाल छ।
मम्मी यहाँ लिएर जानु तिमीले म भत्ता
यतिमा चाहिँ बाहिर गएर आएपछि समीर चाहिँ हाने SAMIR यतिमा हानेछ भने बबाल देखिन्छ कि। अनि यहाँ त मम्मीको फोटो हान्ने होइन। ओहो यस्तैमा हान्ने कि मम्मीको फोटो यस्तोमा दुख्दैन दुख्दैन,
नाइ यही हान्ने
त्यही हान्ने हो, मुटुमै हान्ने हो। ल त नि हान त नि।
दुख्नु त दुख्दैन नि, दुख्नु त दुख्दैन।
के रे?
आस दुख्छ
ए तपाईँले मम्मीलाई माया गर्नुहुन्न, त्यो मायाको अगाडि जाब दुखा केही पनि होइन।
अरे उसको लागि त जिन्दगी दिनै तयार छ त, नाम लेख्नु त के हो?
अहिले त ऐया भन्नु न फेरि, मैले जानेछु त्यति बेला जिन्दगी त दिनु हुँदो रहेछ।
इन्जेक्सन यति हात मर्ने इन्जेक्सन
बाबालाई दुख्छ भनेर डरै
ए दाइ हात मर्ने इन्जेक्सन हुन्छ भने लगाइदिनु रे। यत्रो छोरीले यत्रो ट्याटु हानी तपाईँले त्यति पनि हान्न सक्नुहुन्न।
तिम्रो चाहिँ जिरामा थोरै छु त।
माया भनेको माया हो कि, तपाईँले यत्रो वर्ष माया गर्नुभएछ, अब एकैछिनको दर्द सहनु, बुझ्नुभयो नि?
यहाँ हानिदिनु अब ल यहाँ
ल सक्नुहुन्छ भने त्यहाँ मम्मीको फोटो हान्नु त ल।
हातमा रहर हुन्छ नि त, हातमा सबैले देख्छ नि। यहाँ त्यो लेखेर कपडाले ढाकिन्छ नि, त्यो लेखेको के फाइदा?
त्यो नाम त जसको पनि हुन्छ नि, फोटै हान्नु न,
दिलभित्र माया त भइहाल्छ नि त अर्को।
निधारमा लेख्नु न त बाबा।
ल निधारमै लेख्नु नि त सबले देख्छ नि पिर पाउँदैन।
यहाँ पागल भन्छ नि
बाबा नाम त लीला जसको पनि हुन्छ, फोटै हानिदिनु कि मैले जस्तै, होइन त दाइ?
दुनियाँलाई देखाउन छैन कि मेरो बुढीले मात्रै सम्झे काफी छ मलाई।
अनि दुनियाँलाई देखायो भने अरू पछि लाग्दैन भनेर होला। थाहा त्यसो
त्यो पछि लाउने भए त त्यो लीला नामले के नै गर्छ र, सक्कल लिएको मान्छे बिगार्ने छ।
लीला नाम जसको पनि हुन्छ के बाबा। तपाईँले के थाहा मेरो मम्मीको नाम भनिदिनुहुन्छ कि ट्याप्प फोटो भएपछि त भइहाल्यो नि।
मेरो बुढीकै भन्छु। अनि त्यहाँ लभ हालिदियो भने त लभ हालेको मम्मीलाई
मलाई के हो समीरले हो यस्तो मुखमा हाने नि हुन्थ्यो नि है बाबा ट्याटु,
कस्तो
मुखमा
ऊ त्यस्तै।
हो यस्तो बनाउनु मन छ कि मलाई समीरलाई।
कस्तो त्यस्तो ल ल हजुरको सपना पुरा गरिदिनु।
हाम्रो सन्तोष सरले ढाडभरि हान्ने, हातभरि हान्ने, अब ससुरा बाले पनि अब बुढीको नाम लेख्ने।
समीरलाई यहाँ टाक्नु यस्तो बनाउने
हाम्रो घरमा त सब ट्याटु लभर, एउटा मम्मीलाई रहर लाग्दैन, मम्मीलाई निश्चललाई यसले पनि हान्छु भने।
यो त यस्तो हान्ने क्या हो, यस्तो हान्ने कि
हाम्रो मम्मीलाई निश्चललाई चाहिँ खासै ट्याटुको ल खोइ रहर, मलाई पनि पहिला त आएको थिएन, अब म पनि अब हान्दिनँ। अब चाहिँ यही यहाँ फोटो हाने, यहाँ नाम हाने, अब त केही पनि हान्दिनँ। मेहेन्दी लेख्छु लेखे पनि समीरले चाहिँ हान्छ अब मम्मीको गाइस फोटो।
अहिले होइन कि एक वर्ष इन्डियामा बस्छु, 2 वर्ष विदेश, 3 वर्षपछि के 2-3 वर्ष बस्छु, मेरो मर्जी, म जति नि बस्छ बस्छु,
2 वर्ष मात्र बस्नुहोस् विदेश, 5 वर्ष बस के, अनि आएपछि बिहा गर्ने होस्।
पर्दैन बस्छ
किन हो?
होइन, बिहा गरेर जान्छ।
बाबाले नि बिहा गरिदिनु भयो तैँले गर्नु त, अनि के भयो त? किन हो तैँले बिहे नगर्ने? फ्रिडम पाउँदैनस् न। अझ अँ भन्छ लास्ट पनि लाग्दैन।
3 वर्षपछि आएर कुकुर हुन्छ, त्यहाँदेखि कसरी पकाउँदैन।
औषध लाएर खोपेको, त्यही भएर मैले थाहै पाइनँ। नलाइदिनु है दाइ बाबालाई। आज मैले बाबाको रियाक्सन हेर्छु। यहाँ बस्नुहुन्छ, यहाँ आइ दाइ।
अनि त्यहीँ बस्नु।
कहाँ बस्ने?
तपाईँ त त्यहीँ हो कि म हो यता?
लगाइदिनु भयो नदेखिनु
लाउन हुन्न, नलाइदिनु है दाइ, मैले भनेको मान्नुहुन्छ दाइ?
मैले भनेको मान्नु।
ल हेरौँ ल कसले भनेको मान्नुहुन्छ। नलाइदिनु है दाइ त औषधि। अब हामीले त धेरै ट्याटो हानेको थियौँ नि त, कतिको माया रहेछ हेर्न चाहन्छु नि त।
तेरो बाबाको आँखामा आँसु देख्न चाहन्छ। त्यो माया भएर त यहाँ हान्न आएको
ए भयो भयो, माया भएर त्यो नाम जसले नि हान्छ, तपाईँ मजाक नगर्नुहोस्। मम्मीलाई छोड्नु पर्छ भने पङ्खामा झुन्डिन्छु भन्ने मान्छे आज मम्मीको नाम हान्दाखेरि नरुने बाबा बेइज्जती हुन्छ।
त्यही त।
के
अन्त बाबु सुस्त भन्नुलाई
सुरुमा एक्टिङ गर्नुभयो, अहिले पछि झन् के होला हालत। भगवान् हाम्रो बाबालाई रहर लाग्यो। मम्मी हान्नु है अब तपाईँले पनि, बाबाले मात्र हानेर हुँदैन। मम्मीको निधारमा लेखिदिनु पऱ्यो क्या विक्रम परियार, यसरी विक्रम यसरी परियार।
बसेको मनमा
बाबाको ड्रिम पुरा हुँदैछ।
छला नदेख्ने भएर दबाई लगाइन्छ।
उनीहरूले दबाई लाउने होइन के,
लगाइदिँदा कि लगाइदिनु पऱ्यो
नलाइदिनु कि दाइ, औषधि लगाइदिनु हुँदैन।
अब के बस हेर्न सिनेमा फेस टु फेस यता नर्भस हो क्या पुरा बस।
बुझ्नुभयो नि बाबा? निराश नहुनु कि खुसी हुँदै हान्नु।
बिलेर त डर लाग्छ हौ।
त्यो त केही गर्ने होइन, त्यो उमा झुस मात्र फाल्ने है दाइ, तारी फाले जस्तो स्याट्ट।
हात काटिदिनु
त्यस्तै सोच्नु भयो कि बाबाले, कता यसैले काटेर हेर्छ बनाउने।
यसैले काटेर रङ भरिदिने है पुरा।
आमा बाबा त अर्कोचोटिबाट ट्याटुको नाम पनि लिनुहुँदैन होला।
ल अलि नजिक आउनु पऱ्यो। ल हात यहाँ राख्नुहोस् है त। ल भगवान्को नाम लिनु सबहरू अझै पुरा।
मेरी श्रीमती लीला। अब बाबाले मम्मीलाई छोड्नुहुन्न हन बाबा,
तर टाटो जना हान्नु पनि छोड्थिनँ।
के थाहा कसको मनमा को पस्न सक्छ हन दाइ।
त्यस्तो त होइन होला नि।
गर्नुहुन्छ र बाबा त्यस्तो? ल है ल, सन्तोषको एकलौटो ससुराले ट्याटु हान्नु, सब ट्याटु लगाउनु बाबा।
पुरै फाल्नुपर्छ क्या हो बाबुलाई हातको?
होइन यो साइडको फाल्ने
फालेकै त राम्रो देखिन्छ नि, हेर्नु कस्तो गोरो देखियो हात। ट्याटु हान्ने ठाउँमा मात्र हो क्या बाबा। के सोच्नु भयो बाबा तपाईँको मनले?
केही पनि सोचे छैन
एउटा पनि सोच्नु भएन?
अहिलेसम्म, कसम केही सोचे छैन ल,
दुख्ला सुख्ला केही सोच्नु भएन?
अहिलेसम्म सोचे छैन। अनि बाबुले ल ल त नदुख्ने लगाइदिन्छु भनेपछि अझ विश्वास छ क्या।
भगवान् मेरो बाबा, के हुन्छ र त्यस्तो नदुख्ने? ऊ त्यो सेतो ऊ हो कि औषधि हो कि त्यो मलम हो
के हुन्छ
सिधा गर्ने
क्या बाबा, त्यो लगाएपछि दुख्दैन।
सिधा यस्तो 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 है।
फेरि ट्याटु बाङ्गो हुन्छ नि बाबा, सिधा गर्नुहोस्। यही हो बाबा। समीर
ठिक छ ठिक छ। ल कस्तो राम्रो देख्यो है। अझै बनाउँदैछु झन् राम्रो देखिन्छ।
ल भयो झन् बाबा भयो।
भयो जानु
यति भएपछि ल जानु भन्ने। अब यसलाई खोप्ने।
यसमा कता लाग्यो यार। ल
अब सुरु भयो।
अब सुरु है त।
केही हुँदैन बाबा, भगवानको नाम जपिरहनुहोस्, जप्न नाम नछोड्नुहोस्, अरू त केही पनि हुँदैन। यस्तो म जस्तो लुतीले त यत्रो हाने केही हुन्न हुन्छ त। ल अब तपाईँलाई त्यहाँ गर्मी छ नि, त्यही भएर दाइले कुलर पनि लगाइदिनु भयो। कतिवटा स्पिन हुन्छ अरे त यसमा?
यसमा 5वटा।
5वटा सियो के बाबा?
ल है त।
बाबा सुरुवात दुख्छ त बाबा? केही हुन्न है, कमिलाले टोके जस्तो मात्र हुन्छ होइन। एउटा सुईसँग डराउने मान्छे ट्याटु। सो गाइज हाम्रो बाबाको ट्याटु स्टार्ट भइसक्यो। अब ट्याटु हान्नु त बाबाले चाहिँ एकछिन, अब ट्याटु हान्नु खासै मतलब अब नाम मात्र हो नि त बाबाको त, त्यही भएर त्यति टाइम त लाग्दैन। समीर चाहिँ बाहिर कुरिरह, नाम जपिरहनु भयो बाबा।
दुखे हल्का
दुख्दैन कि बाबा? तँ लगाएपछि त नदुख्नु पर्ने हो त।
दुखे हो नि।
दाइले झन् माया मानेर त्यो नदुख्ने क्रिम लगाइदिनु भयो नि दाइ।
ओइ
हेलो हेलो भन न, हेलो। यहाँ बस्ने हो?
बनिसक्यो, अब के गर्ने?
अब यसमा हल्का व्हाइटिङ गर्न छ, हल्का व्हाइट कलर
यहाँ त दुख्छ
बाबा
दुख्दैन हो,
यसले त बरु दुखिएको थिएन।
दुख्दैन बाबा, यसले झन् दुख्दैन। यो त सियो मात्र हो कि एउटा मात्र हुन्छ यसमा।
यसै
त्यसले होला नि झन् धेरै दुख्ने त। तपाईँले यसले दुखायो?
छोटा
दुख्दो रहेछ, बरु कम कम गरेर
कुनले हो दाइ धेरै दुख्ने?
ओ त्यसले दुखिएको थिएन कि बरु।
लाइनिङले देखाउँछु कि अलिकति
यसले? अब सकियो सकियो गाइज।
यो सेडिङ हो।
हामी चाहिँ यो ट्याटु देखाउन सबभन्दा सुरुमा फुपू दिदीकोमा पुग्छौँ, किनकि दिदीले चाहिँ पहिल्यैबाट आफूले पनि यसरी नै नाम हान्ने, आफ्नो नाम हान्ने हान्ने भन्नुभएको थियो। मैले ल्याउँछु भन्दा भन्दै जहिले दिदीलाई ल्याउँछु भन्ने झुट बोल्ने, ल्याउँछु भन्ने झुट बोल्ने गरिरहेको थिएँ। अब भोलितिर चाहिँ मान्नुभयो खाली हुनुहुन्छ दाइ? भोलि त दिदी हुनुहुन्न, अब जहिले दिदी हुनुहुन्छ त्यहिले दाइ फ्री हुनुभयो भने चाहिँ आएर हान्नुपर्ने हुन्छ। आज चाहिँ जे होस् बाबाले हान्नुभयो। अब फोटोमा हान्ने भनेर त आउनुभएको थियो, अब बाबालाई नपत्याउँदो तरिकाले हानेर अब जान लाग्यो। म त बाबा त आत्तिनुहुन्छ होला, सुईसँग डराउने मान्छे भनेको त हान्नुभयो भाइ यत्रो ट्याटु एकचोटि नै हैन नभनिकन।
कति सोध्छु यहाँ मैले त मम्मीलाई थाहा छ। होइन होइन, ओ यसले दुखिएको थिएन, यसले दुखिएको क्या।
नहाँस्नु है बाबा, बिग्रिन्छ। यो लाइनिङ हो नि त, त्यही भएर होला। त्यहाँ बवाल भयो। अझ यसमा लाइनिङ गरेपछि अझै बवाल हुन्छ। हाम्रो समीर चाहिँ खालि भिडियो बनाउने बस्ने, भिडियो बनाउने बस्ने, ऐनै हेर्ने गरिरहेछ। तँलाई कस्तो लागिरहेछ रे समीर? वा कस्तो लागिरहेछ तँलाई?
के कस्तो लाग्यो
ड्याडीले त्यसरी ट्याटु हान्दा कि मम्मीको
मैले हाल्यो भने कस्तो यहाँ
गर्लफ्रेन्डको?
होइन मम्मीको हान्नु हुन्न कि गर्दैन,
किन गर्लफ्रेन्डको हान्दैन हौ? किन?
छोडेर गयो भने के गर्ने?
अनि बिहा गरेपछि हान्छस् किन?
बिहा नै हान्ने बिहे गर्दैन हो कि,
किन? सधैँ कुमारा त मरे नै बस्दैनस्। बिहे नहुँदै त 4-5वटा गर्लफ्रेन्ड छ, बिहे भएपछि पनि कतिवटा बनाउँछ यसले त घरमा बुढी राखेर।
त्यही भएर बिहा गर्दैन भनेको।
एउटा भए पो बिहा गर्नु, त्यत्रो धेरै छन् है।
त्यस्तो होइन, बिहा गर्नु हुन्न
किन त? यो जुनीमा मेरो बिहेको कुरा गर्न छोड्दै हो। हामीले रोजेको केटीसँग नि गर्दैनौँ।
त्यस्तो। अब त्यस्तै भयो भने त हेरौँला, नत्र बिहा चाहिँ नगर्ने।
आफूले रोजेर चाहिँ गर्दैनौँ गाइज। उसले चाहिँ आफूले रोजेर चाहिँ नगर्ने रे। अब हामीले हेरेको कोही मन पऱ्यो भने चाहिँ गर्छ अरे। अब यो किन यस्तो भयो भनेर त हामीलाई थाहा भएन। सक्यो दाइ?
सकियो फाइनली।
सकेको हो र दाइ? ए सकेछ, आइज फाइनल लुक हेर्न आइज भाइ बाबाको हातको ट्याटुको।
क्लियर।
फाइनली हो गया।
कहिलेबाट रहर थियो ड्याड तपाईँलाई ट्याटु हान्ने?
मेरो त जन्मेदेखिबाट थियो।
अब यस्तै गरेर हिँड्नु कि उता दाइले उभिएर दिनुपर्छ यसमा नि दाइ।
मलाई वासरुम लाख, वासरुम गएर आउँछु कि जानु पर्दैन।
ल ल ल जानु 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 जानु।
अहिले कहाँ हो वासरुम देख्नु?
के भन्न लाग्थिस् भन्न, के भन्न लाग्थिस्?
अर्को बिहा गर्न पाउनुहुन्न क्या बाबाले।
गर्दिनँ क्या, टेन्सन नलिए।
के रे बाबा? ए यहीँ हो कि जानु?
कहाँ
यहीँबाट यति गएपछि त्यही छ कि।
उहीँ
गाइज बाबाले चाहिँ समीरा साथी नै लानु भएछ। हामी दिदीभाइ चाहिँ यहाँ आएको छ, रिल्स बनाउँदै थियौँ गाइज। मैले यतिको ऐना राखिदिन्छु कि निश्चलको कोठामा चाहिँ यतिको ऐना राखिदिएर अनि यस्तै गराइदिन्छु। टिकटकहरू गराउनु राम्रो हुन्छ नि है।
म त हुन्न कि अब भाइहरूलाई।
तपाईँ नि आएको आएको बेलामा त। हजुर thank you बहिनी,
यो मर्न लागि
thank you बहिनी।
ए अस्तिसँग त दाइसँग नि मिल्छ, भेट्छु भनेर भेट
हजुर हुन्छ,
यी हो कि
यहीँको बहिनी हो यतैको? ए
यति हेर्दो रहेछ भ्लग, त्यही भएर नीति दिदीलाई आएको बेलामा मलाई बोलाइदिनु न भनेर त्यो भएर अहिले मैले बोलाइदिनु लाएर
सो गाइस त्यही हो, बाबाको चाहिँ फाइनल लुक्स भइसक्यो। अब चाहिँ हामी फुपू दिदीकोमा जान्छौँ अनि अब त्यतै भेटौँला। मोबाइल हेरेर बसेको थियो नि गाइस, अनि त्यही भएर ऊ चाहिँ हाम्रो मित बाबाको घर गाइस। मेरो मित बाबा के, ड्याडीको मित, मेरो मित बाबा। बाबा हामी आयौँ खाना खाना।
फाइनली भेनाले हान्नु त भयो
थाहा पाइसक्नु भएछ।
है। मैले फोन गरिसकेको थिएँ दिदीलाई।
हो दिदी खै त नि
ल भेना बस। यो दिदी यहाँ
बहिनी, यो बहिनी
वाह खतरा हान्नु भएछ त्यहाँ।
भाउजूको नाम हो।
अँ
लीला आइसक्यो।
मेरो हान्न गएन भने
भोलि लिएर आउँछु भनेको कि मैले, हो कि नै बाबा?
विदेश
मैले भ्लगमा पनि भनेको, दिदीले त यहाँबाट तल हान्न पाउनुहुन्न, माथि म भोलि लिएर आउँछु भनेको मैले। जीवन नबोल्नुहोस् न, आज यता आउन यता।
बाबाले चाहिँ भोलि तपाईँहरू उता जाने, अब बाबाले भन्नुभएको थियो अब उताबाट आएपछि जाने, फेरि हुनुहुन्छ कि रे त दाइ?
खाना खाएर आउनुभयो
है राम्रै हुँदो रहेछ, मेरो पनि राम्रो देखिन्थ्यो होला।
दामी भयो है। हेर्नु ठुलो मार्नुभएको कि बाबाले चाहिँ डिजाइन फरक हो मेरो र
कति हो यसको?
1500।
अफर।
यस्तै खै
राम्रै त रहेछ।
मामाले घरै हान्नु।
हानौँला दुइटाले।
रगत यार
अँ त नि के कपालमा हाने हुन्छ कि मामा?
हजुर, ए हजुर कपालमा हो।
अँ आफ्नो नाम हान्ने, अब एकअर्काको नाम लेख्न मन नलागे। अँ यहाँ लीला लेख्नु भएको कि बाबा मम्मीको नाम?
शान्ति लेखे त हो नि यहाँ।
अँ त नि शान्तिले
साइली हजुर चाहिँ
तिमीले फेरि यति त ठुलो हुन्छ नि लोकबहादुर लेख्दा धेरै
योगेश, योगेश मात्र लेख्ने नि, लोकबहादुर नलेख्ने कि विवश मात्र लेख्ने?
ए लो योगेश लेख्ने कि
विवश होइन।
योगेश खतरा लेखिन्छ यहाँ, वाइ पुरा यस्तो गराएर राम्रो देखिन्छ।
अँ एकैचोटि हाने हुन्छ दुईजना गएर, एकजनाको आधा घन्टा 45 मिनट त लाग्दो रहेछ।
थाहा पाएन कि ग्यास चाहिँ फास्ट चाहिँ जल्ला केही भए।
देख्यौ बहिनी कति लामो ट्याटु रहेछ, देख्यौ?
दुईजनाको हान्दा त होलसेलमा होला नि,
सो गाइस
दुईजनाको हाल्दा त मिलाएर होला नि,
अँ दाइले भ्लग हेर्नुहुन्छ, दाइ हेर्नु यहाँ यस्तो डिमान्ड आएको छ, तपाईँले एकदमै मिलाएर गरिदिनु होला।
दुईजनालाई हान्ने भए अब हामीले अब त्यही तरिकाले आउनु पर्यो।
जी भएको
अँ तपाईँ यदि दुईजना अँ दिदीहरू, दिदी र मामा पनि हान्न आउनुहुन्छ गाइस, त्यही हो। अब चाहिँ हान्ने एकछिनमा घर पनि।
नितुको उसबाट हामी आइरहौँ, कतिजना गयौँ नितुकोबाट त उसले
मैले र ज्वाइँले नै हानेँ दुई दुईचोटि, अनि बाबाले
होइन जाने
ऊ सानीले पनि त हान्यो लुक्दाको,
हान्नुभयो, छेमाले हान्नुभयो, अब दिदी र मामाको पालो।
भेनाको अर्जुन पुग्यो।
आउने रुख भएन। आमा, ओहो आमा भनेर गाइस नानीले त मम्मीलाई थाहा त छ, तर पनि सरप्राइज। कस्तो भयो त बाबाको ट्याटु?
मुटु
मुटुमा तिरङ्गा राखी।
भिडियो हेरेर।
तिमी मेरो दिलको माथि।
कसको भिडियो? अब मम्मी कसको भिडियो हेरेर हाँसेको?
तँ के भिडियो हेरेर एक्लो चिच्या ए
यो राति पनि 2 बजीसम्म त्यस्तो हेर्नु मम्मी।
है
अलि नजिक गर्दै आउनु बाबा, मम्मीतिर फर्क।
हाम्रो पो खिच्नु भएको छ कस्तो त्यहाँ
दुख्यो।
आबी
निश्चल भनेर लेखेको भए कति राम्रो हुन्थ्यो।
ओइ त चाहिँ किन ज्यालस भएछ हौ मम्मीको नाम लेख्दा चाहिँ?
पङ्खा बन्द गर, पङ्खा बन्द गर।
उसलाई जलस भयो नि त। यति साबुनको पानी बनाए त खोल मान
अब खोल्नु,
साबुनको
मैले पनि हो यहाँ म्याक्सी हान्ने के
फिज निकाल्ने अनि त्यसलाई
अनि फेरि त्यसलाई लगाउनु।
डिटोलले होला नि,
सफा गर्ने, डिटोल साबुनले, डोभ साबुनले जेले भयो नि हुन्छ।
डिटोल छ कि छैन?
छैन
अहिले पठाउनु न।
ऊ बाबा खुन निस्किसकेको रहेछ कि गाइज।
खुन निक्लियो क्या।
म चिया खान पसेँ, हल्का ढिला त भएन, भएन भएन, निस्केन।
Oh my God, oh my God.
हेर्नु कस्तो लाग्यो मम्मी? मम्मी
दुखाएर छ्या।
मम्मी हजुरले हान्नु
ए बा एकचोटि ऐया भन्नु भएन जति दुखायो नि, आनन्दले बस्नुभएको थियो, भ्लग हेऱ्यो नि हुन्छ।
हानी त
एकचोटि ऐया आज त स्वामीले के हानेको भने बाबा ट्याटो हान्ने यसो ढोकामा गएको त अब बाबा फस्नुभयो, अब अरू हेर्न पाउनुहुन्न।
मम्मी।
गाइज अब सबै पहिला हजुरको हात छ्याक्क धुनु अनि हातमा यसरी गाज निकालेर त यहाँ पर्दैन कि फिज निकाल्न, हातकै गाज यसरी लाएर अनि यसरी उ गर्ने हो।
यही साबुनले पनि हुन्छ होला नानु।
गाइज अब चाहिँ म सफा गर्नुहुन्छ
यहाँ बाहन बसाल भनेर म जान्दिनँ।
कि ए मम्मीले चाहिँ यहाँ ढिँडो बनाउन लाग्नु भएको छ गाइज। हिजो चाहिँ हामीलाई दिदीले चाहिँ उ पठाइदिनु भएको थियो,
हलुवा बनाउन लागेको मैले।
पैसा त हाल्छु।
अनि मम्मीले चाहिँ यहाँ दुध अनि यहाँ आ मम्मी कुराउनी बसालेको
त्यो घिउ पनि तताएको के
अनि घिउ तताउनु भएछ, यहाँ दुध, यहाँ अघि बाबाले गर्नुभयो, यहाँ ऊ
अब यता आऊ यता आऊ। अब यसो गरेर हात धोएँ होइन।
हात धुनु भयो साबुनले। अब यसलाई मजाले मिच्नु, गाज निस्किन्छ के
यो दुःखको मान्छे दुईचोटि रूपालाई त ढेँडो खाउली बस भनेर हाम्रो बुढो त छ्याक्कै
मजाले।
मलाई पनि है भने कि ल भन्नुहुन्छ
दुःख पनि साह्रै दिने मलाई त।
के बुढो
उनलाई घर गएर खाना
भयो।
अझै हल्का पानी हो त, पानी हल्का लिनु ल, हो त यसरी यहाँ दल्नु हो त्यहाँ हो, त्यसैले यसरी हल्का यसरी मिच्नु है, त्यो दागहरू नबसोस् भनेर कि।
यति करेले बल्ल बल्ल बनाएको बाबालाई। अब बाबाले तेरो भयो भन्नु बा बस्न मान्नु। अर्कोले फेरि मलाई ढेँडो नराखिदिएर के अरे काम भनेको थियो।
हेर्ने हो कि नै?
मैले भनिसकेँ लीला लेख्ने हो भनेर।
के थाहा त्यहाँ बाबाले फोटो हान्नु भयो कि?
रोजको फुल होइन, फोटो होइन, नाम लेख्नु भयो। अब केही बनायो फुल तेरो जस्तो यस्तो बनाउनु भयो होला।
हेर्नु
ए भएछ त, राम्रो।
कस्तो हो? तपाईँले हान्ने होइन अङ्कलको?
हातमा ज्याम्मै
तपाईँले हान्ने होइन अङ्कलको?
हान्यो मेरो दिलमा,
आन्टीले
मेरो मनमा के मनमा
मनमा हान्ने रे के गाई अङ्कलको ट्याटु यहाँ हातमा हान्ने
होइन नहान्ने।
अनि तौलिया पोख्ने अब।
मलाई त डर लाग्छ।
नाइ, नरम लुगाले नरम लाउनु बाबा, यही हल्का नरम छ।
कस्तो छ मम्मी हो?
मिठो छ नि, कस्तो हुने र
सो गाइज बाबाले चाहिँ ट्याटु हानिसक्नु भयो फाइनली। अब भोलि खैसर आन्टीले हान्नुहुन्छ।
आउनै खाइस आऊ यहाँ।
गाइज हिजो चाहिँ बाबाले ट्याटु हान्नुभयो। मैले चाहिँ हिजो भ्लगिङ गर्नु बिर्सेछु किनकि मलाई कस्तो आजभोलि किन हो किन कि उतिखेर उतिखेर ढाडहरू दुखे जस्तो होइन, अलिकति गाह्रो गाह्रो हुन्छ, त्यो चिसोमा भएर नि होला। खासै म काम त केही पनि गर्दिनँ, त्यही पनि अब अलिअलि गाह्रो भएर होला। अनि मम्मीले चाहिँ आज यहाँ लुगाहरू मिलाउँदै हुनुहुन्छ गाइज। अनि मैले चाहिँ ट्याक्क भ्लगहरू एडिट गरेर सक्नु लागेको थिएँ। अनि मैले इन गर्छु भनेको चाहिँ हिजो राति बिर्सेर सुतेको रहेछु। अनि एकछिन फ्यामिलीहरू बस्यौँ, रमाइलो गऱ्यौँ, एकदमै रमाइलो पनि भयो गाइज। भोलिको भ्लग झन् एकदमै स्पेसल आउनेछ, सो सबैजना हेर्नलाई वेटिङ गर्नुहोला। साथसाथै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अबको भोलिबाट चाहिँ दादाकोमा दादाकै भ्लग आउँछ, भाउजूकोमा भाउजूकै भ्लग आउँछ। टाइमहरू सेड्युल अलिकति चेन्ज हुनसक्छ, दाइको त 5:30 चाहिँ हुन्छ, मेरो चाहिँ थोरै चेन्ज हुनसक्छ गाइज। सबैजनाले एकदमै धेरै माया गरिदिनु होला, यति धेरै माया गरिदिनु भएको छ, धेरै पछि यो आइडीमा भिडियो हाल्दा पनि सधैँ यसरी नै माया गरिदिनु होला। आजको भ्लग चाहिँ म यतै इन्ड गर्छु। So thanks for watching my video guys, love you all.